तपाईहरुको माझबाट आएका अलौकिक घटनाहरूलाई तपाईहरुको माझमा नै प्रस्तुत गर्ने कार्यक्रम सत्य या भ्रममा हजुरहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर घन्टीको चिन्हलाई थिच्न नभुल्नुहोला, जसकारण हामीले राख्ने हरेक घटना र प्रस्तुति अपलोड हुने बित्तिकै हजुरहरूले जानकारी पाउन सक्नुहुनेछ। तपाईहरुको एउटा लाइक र एउटा सब्स्क्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गर्नेछ। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक घटनाहरू छन् भने हाम्रो फेसबुक पेज सत्य या भ्रम अथवा हाम्रो जिमेल hammrokatha0@gmail.com मा पठाउन सक्नुहुनेछ।
यो घटना हामीलाई सचितजीले पठाउनु भएको हो। यो घटना मसँग कोरोनाको समयमा घटेको थियो, जब सबैतिर कोरोनाले गर्दा लकडाउन लागेको थियो। म धादिङबाट काठमाडौँमा पढ्नको लागि आएको थिएँ। म एउटा होस्टेलमा बस्थेँ र दुईजना केटाहरूसँग कोठा सेयर गरेर बस्थेँ। अझै चलिरहेको होस्टेल हुँदा कसको र कहाँको म भनिरहेको छुइनँ। म कसैसँग पनि त्यति बाहिर जाँदैन थिएँ। मलाई कोठामा पढिरहनै मन पर्थ्यो। मलाई धेरै अरूसँग गफ गर्न पनि मन पर्दैन थियो, जसकारण मेरो क्लासमेट साथीहरू मलाई पढाकु, किताबी किरो भन्थे। कसै कसैलाई म घमण्डी पनि लाग्थ्यो, तर मलाई अरूसँग धेरै बोल्न मन थिएन, त्यति मात्रै हो। लकडाउन लाग्नुभन्दा पहिले नै जो बाटा बाटा आउँथे उनीहरू आफ्नो घरतिर गइसकेका थिए, तर मलाई त लकडाउन नै होला भन्ने चाहिँ थाहा थिएन या अनुमान थिएन। योभन्दा पहिले कहिले यस्तो केही भएको भए पो केही हुन्न होला भन्ने लागिरहेको थियो मलाई। तब लौ न भन्ने हो जब कर्फ्यू जस्तो लकडाउन लाग्यो र बाहिर हिँड्नै नहुने भयो। मेरो दुईजना रुममेटहरू उनीहरू पनि पहिले घरतिर लागिसकेका थिए। अब त्यो कोठामा म एक्लै थिएँ। त्यो एउटा 4 तलाको घर थियो र मेरो कोठा तेस्रो तलामा थियो। अब म त्यो कोठामा एक्लै थिएँ। त्यो तेस्रो तलामा सबैजना आफ्नो घरतिर गएका थिए। फर्स्ट फ्लोरमा दुईजना केटा थिए, थर्ड फ्लोरमा भएको म एकजना। अब म त्यो कोठामा एक्लै। त्यो ठाउँ बालाजुको एउटा कुना नै हो, त्यति चाहिँ म भन्न सक्छु। र छेउमा त जङ्गल पनि थियो। घरहरू पनि त्यो होस्टेलबाट केही दूरीमा थिए। सस्तो खालको होस्टेल थियो नि त हाम्रो होस्टेल। जे भए पनि म किताबमा नै हराइरहेको हुन्थेँ, पढ्नमै दिमाग लगाइरहेको हुन्थेँ। त्यो समयमा काम नै पढ्ने कि सुत्ने। त्यो बेलामा स्कुल कलेज त बन्द थियो, मसँग त खर्च पनि त्यति धेरै थिएन। घरबाटै पैसा मगाएर निस्किन तोकिएको समयमा निस्केर एकै दिनमा 10-12 दिनलाई पुग्ने खानेकुरा लगेर राखेँ, ताकि हरेक दिन निस्केर पसलमा जान नपरोस्। मैले 2-4 चोटिमा 15-20 दिनलाई पुग्ने खाना त राखिसकेको थिएँ। म कहिलेकाहीँ परिवारसँग गफ गरिरहन्थेँ। त्यस्तै एक रातको कुरा हो, म होस्टेलमा एक्लै थिएँ। तल फर्स्ट फ्लोरमा भएका दुईजना पनि उनीहरूको आफन्त आएर लिएर गएका थिए, तर मेरो परिवारवालासँग बाइक गाडी केही थिएन जसको मद्दतले उनीहरू मलाई लिन आउन सकुन्। र धादिङबाट काठमाडौँ पुग्न धेरै नै लामो यात्रा गर्नुपर्छ। ट्याक्सी चढेर त्यहाँसम्म पुग्न त कुन पैसाले पुग्नु। सुरु सुरुमा लकडाउन साह्रै कडा नि त। दुईजनाको परिवारले त केही मिलाएर जसोतसो लगे। त्यो रात पुरा होस्टेल अँध्यारोमा थियो। म आफ्नो टेबल ल्याम्प निकालेर पढिरहेको थिएँ र मेरो टेबल ल्याम्प र टेबल झ्यालको अगाडि थियो। त्यहाँबाट बाहिर पनि हेर्न सकिन्थ्यो, जहाँबाट जङ्गल राम्रोसँग देखिन्थ्यो। बाहिरबाट बिस्तारै बिस्तारै हावा चलिरहेको थियो। हावा चिसो चिसो थियो, जसकारण मलाई आनन्द लागिरहेको थियो। म बत्ती बालेर पढ्नमा व्यस्त थिएँ। अब थोरै अरू पढेर म सुत्ने विचार गरिरहेको थिएँ। थोरै समय पहिले मात्र मैले आफ्नो परिवारसँग गफ गरेको थिएँ। होस्टेलमा म बाहेक कोही नै थिएन, तर त्यो कुराको बारेमा मैले केही सोचेको थिइनँ, किनकि त्यो बारेमा मैले किन सोच्नु पर्यो। कोही हुँदैमा नहुँदैमा मलाई केही फरक पर्दैन थियो, किनकि पहिले पनि मान्छे हुँदा चाहिँ म कोसँग चाहिँ गफ गर्दै घुमिरहेको र होस्टेलभरि हुँदा पनि त म एक्लै बस्थेँ। तर सायद त्यो होस्टेलमा म एक्लै थिइनँ। म पढिरहँदा अचानक शान्त बगिरहेको हावाको गति बढ्यो र हावा जोडले बगेर मेरो नोटहरू जुन टेबलमा थिए ती उडेर यताउति गए। केही नोट उडेर कोठाबाट बाहिर पनि गयो। मैले हतार हतार ढोका झ्याल बन्द गरेँ। वातावरण हेर्दा यस्तो लागिरहेको थियो कि अब आँधीबेरी आउँछ, हावाहुरी चल्छ या पानी पर्छ। मैले झ्याल बन्द गरेँ र कोठाबाट निस्केँ। झ्यालबाट उडेको नोट होस्टेलको तलै त झरेको थियो, म त्यसैलाई लिन तल झरेको थिएँ।
पुरा होस्टेलमा अँध्यारो है, त्यसैले फर्केर कोठामा छिरेर त्यहाँबाट आफ्नो मोबाइल उठाएँ। होइन भने त त्यो अँध्यारोमा त भर्याङबाट लडिएला जस्तो भइरहेको थियो। मैले मोबाइलको लाइट बालेँ र तलतिर गएँ। तलतिर जाँदा भर्याङको लाइटको स्विच अन गर्न थिचेको त स्विच त पहिलेदेखि अन थियो, सायद बत्ती नै गएको थियो। आफ्नै धुनमा तल गइरहँदा मलाई यस्तो लाग्यो कि मेरो पछाडि पछाडि कोही आइरहेको छ। हातको मोबाइलको लाइट अगाडि। मैले आवाज सुनेर पछाडि फर्किँदा घुप्प अँध्यारो बाहेक केही पनि थिएन। मलाई थाहा थियो कि होस्टेलमा म बाहेक कोही पनि छैन, त्यसै कारण म चुपचाप अगाडि नै बढिरहेँ। पछाडि लाइट बालेर हेर्दा पनि हेरिनँ। त्यो भर्याङको पाइला राख्ने ठाउँ थोरै थोरै सानो सानो ग्याप थियो, जसकारण म बिस्तारै बिस्तारै अगाडि बढिरहेको थिएँ। अगाडि बढिरहँदा फेरि मलाई लाग्यो कि मेरो पछाडि कोही आइरहेको छ। एक्लै अँध्यारोमा अगाडि बढिरहँदा पछाडि कोही हुनुको आवाज, कोही हिँडेको आवाज, मेरो निधारबाट पसिना चिटचिट झरिरहेको थियो। त्यही बेलामा कानमा एउटा आवाज आयो, ठेलिदिउँ। म हात्तिँदै झ्वाट्ट मोबाइल पछाडितिर फर्काएँ। पछाडि भर्याङ र अँध्यारो बाहेक केही पनि थिएन। तर म पक्का छु कि मेरो कानमा कसैले त बोलेको त थियो। डरले गर्दा अब भने म हतार हतार तल झर्न थालेँ। अब म यो सोच्नमा बाध्य भएको थिएँ कि यो होस्टेलमा के साँच्चैमा म एक्लै थिएँ या अरू पनि कोही छ। तल एउटा गार्ड दाइ चाहिँ बस्थे, ती पनि आफ्नो क्वार्टरमै थिए होला नि सोचेँ। म पहिलो तल्लामा पुगेँ। तल पुग्दा त मेन गेट त बन्द, गार्ड दाइ पनि त्यहाँ थिएनन्। तर गार्ड दाइ त यसरी जान नपर्ने, उहाँलाई थाहा थियो कि म यहीँ बस्छु। मैले हतार हतार गार्ड दाइको मोबाइलमा कल गरेँ। मैले सोचेको कतै चुरोट सुर्ती लिन पो गए कि भनेर, किनकि गार्ड दाइ अति नै चुरोट खान्थे। दाइले फोन उठाए। मैले गेट किन बन्द गर्नुभएको, तपाईँलाई थाहा छैन म यहीँ छु, कहाँ जानुभएको? उहाँले भन्नुभयो मलाई धेरै भोक लागेको थियो, त्यतातिर कुनै होटल खोलेको थिएन, त्यसैले खाना खाने होटल खोज्दै म थोरै अगाडि आएको छु, तर यता पनि कुनै पसल होटल खुलेको छैन। अब म फर्केर आउँछु भाइ, एकछिन है, मलाई त्यहाँसम्म फर्किन 15 देखि 20 मिनट लाग्नेछ। मलाई रिस उठ्यो र तपाईँलाई जस्तै मलाई केही आपत पऱ्यो भने म कसरी जाने, मलाई पनि त भनेर जानुभएको भए हुन्थ्यो। दाइले नरिसाउनु भाइ, आइपुगिहालेँ, 10-15 मिनट ल। अब म त्यहाँको होस्टेलमा एक्लै थिएँ, त्यसमाथि बत्ती छैन है। अब त मोबाइलको ब्याट्री पनि 2% मात्र बाँकी थियो। हेर्दा हेर्दै मोबाइलको टर्च बलिरहेको थिएँ र मेरो मोबाइल त मऱ्यो त लौ, बत्ती सत्ती गयो। अब उज्यालोको नाममा मसँग त्यहाँ केही पनि थिएन। अब त वरिपरि पुरा होस्टेल कालो अँध्यारो। यहाँसम्म केही थाहा भइरहेको थिएन कि म कहाँ उभिएको छु र मेरो अगाडि को छ। त्यही अँध्यारोमा मलाई यस्तो लाग्यो कि केही चिज मेरो अगाडिबाट फुत्त अगाडि बढेको होस्। म त्यो चिजतर्फ अगाडि बढ्न थालेँ। अगाडि बढ्दा बढ्दै एउटा आवाज आइरहेको थियो, आओ आओ। र म पनि मानौ त्यही आवाजको पछि पछि भागिरहेको थिएँ, मानौ म त्यो आवाजको अधीनमा थिएँ। मनमा भने डर पनि लागिरहेको थियो। नचाहँदा नचाहँदै पनि म त्यो आवाजको पछि पछि भागिरहेको थिएँ। मेरो खुट्टा कामिरहेका थिए, तर मेरो खुट्टा मेरो बसमै थिएनन्, तिनीहरू आफै अघि बढिरहेका थिए। म माथि जान थालेको थिएँ र दोस्रो तल्लामा पुगेको थिएँ। त्यहाँ पनि पुरै अँध्यारो थियो, तर त्यो अँध्यारोमा पनि म त्यो ढोकालाई देख्न सक्थेँ। त्यहाँ जे भइरहेको थियो त्यो त मैले केही बुझिरहेको थिइनँ, न त केही राम्रोसँग देखिरहेको थिएँ। म यो चिजलाई विश्वास गर्न चाहदिनँ थिएँ। मनमा नै यही प्रार्थना गरिरहेको थिएँ कि त्यो गार्ड आएर छिट्टै यहाँ आइदिनुहुन्थ्यो, मलाई साथी त हुन्थ्यो। जुन कोठाको ढोका अगाडि म पुगेको थिएँ त्यो ढोका अचानक खुल्यो। त्यो ढोका खुल्ने बित्तिकै त्यहाँ भित्र दुईजना केटाहरू बसेका थिए। उनीहरूले कालो लुगा लगाएका थिए। त्यहाँ पुरै अँध्यारो थियो, तर पनि म ती दुईजनालाई प्रष्टसँग देख्न सक्थेँ। कालो क्याप, सेतो सर्ट र कालै कोटमा दुईजना केटाहरू त्यहाँ बसेका थिए। उनीहरू दुवैजना तल भुइँतिर घोप्टो परिरहेका थिए। बिस्तारै बिस्तारै दुवैजनाले आफ्नो टाउको माथि उठाए, मानौ कुनै रोबोट हुन्। मतिर हेरेर त आजै ढिला भयो, हिँड पर्खिरहेका छन्। उनीहरूको कुरा या बोली सुनेपछि म होसमा आएको जस्तो भएँ र मैले हातले ढोकामा समाएँ, तर मेरो पाइलाहरू अझै पनि अगाडि बढिरहेका थिए। म हातले शरीरलाई अगाडि बढ्न रोकिरहेको थिएँ, तर मेरो खुट्टा अगाडि बढ्न खोजिरहेको थियो।
मलाई ती चिजले आफूतिर तानिरहेको महसुस गरिरहेका थिएँ। ती दुईको अनुहार खाली, पुरै अँध्यारो र ती चिजहरूले मलाई कुनै चुम्बकले फलाम ताने सरह नै तानिरहेका थिए। मलाई चाहिँ यिनीहरू के हुन् र म यिनीहरूतर्फ किन तानिरहेको छु बुझिरहेको थिइनँ। मलाई त आज मेरो दिन सकियो भन्ने लागिरहेको थियो। यिनीहरू मबाट के चाहन्छन्, मलाई कहाँ लिएर जान कोसिस गरिरहेका छन्? यही दोधारमा ढोकामा हातले समाइरहेको अचानक ती दुई चिज त्यहाँबाट हराए र त्यो कोठा पुरा अँध्यारो भयो। म अचानक हुत्तिएर भुइँमा पछारिएँ। त्यहाँ लड्दा मेरो टाउको ठोकियो र जोडले लाग्दा म त्यहीँ बेहोस भएँ। जब मेरो आँखा खुल्यो त्यो कोठामा अझै उज्यालो थिएन, तर घस्रिँदै घस्रिँदै म कोठाबाट बाहिरतिर जान थालेँ। त्यो कोठाको बाहिरतिर अब चन्द्रमाको प्रकाश आइरहेको थियो। म बिस्तारै उठेर मेन गेटतिर गएँ। त्यहाँको गार्ड दाइ आइसकेका थिए। उहाँको हातमा टर्च थियो। उहाँले आएर पहिले मलाई चेयरमा बसाउनु भयो। बत्ती आइसकेको रहेछ, तर मलाई थाहा भएन। उसले मेरो टाउको घाउ देखेर के भयो भनेर सोध्न थाल्यो। तब मैले उसलाई आफूसँग भएको सबै घटनाहरू वर्णन गरेँ। उसले त मेरो कुरालाई मान्यो पनि। उसले पनि राति राति कहिलेकाहीँ केही अनौठो आवाज त कहिलेकाहीँ काँधमा कसैले चलाइरहेको, जब पछाडि हेर्दा पछाडि कोही नहुने गरेको बताए। कहिलेकाहीँ त छतमा पनि उहाँले छायाहरू देख्ने गरेको बताउनु भयो। गार्ड दाइले यो कुरा अरूलाई नभन्नुको कारण चाहिँ कसैले उहाँको दिमाग खराब छ भनेर भन्नु, या त स्कुलमा विद्यार्थीहरू डराउन् भनेर, या फेरि सरहरूले केही कारवाही गर्लान् भन्ने डरले यो कुरा कसैलाई नभनेका रहेछन्। तर गार्ड दाइले मेरो कुरा सुनिसकेपछि चाहिँ आफूले देखेको कुराहरू सत्य रहेछ भन्ने उहाँलाई पनि लागेछ। गार्ड दाइले त्यो रात उहाँकै क्वार्टरमा सुत्नको लागि भने। त्यो रात मेरो स्वास्थ्य बिग्रियो पनि। पुरा रात म आफूसँग के घट्यो भन्ने बारेमा सोचिरहेको थिएँ, जसकारण मलाई निन्द्रा नै लागेन। मलाई ज्वरो आउने, थाकेको जस्तो पनि भइरहेको थियो। बिहान भएपछि गार्ड दाइले एउटा जान्नेकोमा मलाई फुक्न लगे। त्यो जान्नेले केही फुकेर केही डोरी मेरो हातमा बाँधिदियो, केही मन्त्र दियो जुन मलाई हरेक रात जस्तो पढिरहनु पर्ने थियो। त्यो रात पनि म तल गार्दाकै क्वार्टरमा सुतेँ, तर त्यो रात भने मलाई निन्द्रा लाग्यो। यो बारेमा मैले मेरो घरका कसैलाई केही भनेको थिइनँ। भोलिपल्ट मैले एउटा ट्याक्सी खोजेँ अनि जति पैसा भए पनि म तिरेर घर जान चाहन्थेँ र मेरो बिग्रिँदो स्वास्थ्यको कारण जो चेकिङमा थिए उहाँहरूलाई पनि मैले आफ्नो घटना सुनाउँथेँ। कसैले हाँसोमा उडाउँथे, कहिले पत्याउँथे, तर करिब करिब साँझतिरमा म घरमा पुगेँ। बुबालाई पैसा तयार राख्नु भनेको थिएँ, जस कारण उहाँले पैसा पनि दिनुभयो। घरमा पुगेर चाहिँ मैले उहाँहरूलाई सबै कुरा भनेँ। उहाँहरूले तिमी होस्टेलमा एक्लै थियौ र एक्लै हुँदा यो ठाउँ सुनसान हुँदाखेरि यस्ता चिजहरूले सताउने गर्छन् भन्नुभयो। र कोरोनाको त्यो लकडाउन नसकुन्जेल म घरमै बसेँ र त्यो जान्नेले दिएको डोरी अझै पनि मैले बाँधी नै राखेको छु। म पेसाले एउटा शिक्षक हुँ। अहिले म 52 वर्षको भइसकेको छु। पढेको र केही सामान्य विज्ञान र प्रविधिको बारेमा ज्ञान भएको कारण मलाई भूत प्रेत र धामी झाँक्रीमा अलिकति पनि विश्वास थिएन। म विद्यालय जान्थेँ, आफ्नो छुट्टी भएपछि घर फर्कन्थेँ। घरायसी काम, घाँस दाउरा र वस्तुभाउको काममा परिवारलाई पनि म सघाउँछु। जुन घटना आज म भन्न गइरहेको छु, यो घटना मसँग ठिक एक वर्ष अघि मङ्सिर महिनामा घटेको थियो। मङ्सिर भन्नासाथ विवाहको महिना बुझ्छौँ। म पनि यही सिलसिलामा ठुल्दाईको छोरा ठुलो भतिजको लागि केटी माग्न जाने योजनाअनुसार बिहानको खाना खाएर भतिज केटो र म दुईजना पासुवातिर लाग्यौँ। सबै कुरा मिल्यो। कुरा छिन्न दाजु पनि चाहिने भनेपछि हामीले उहाँको अफिस फर्कने समयसम्म कुर्ने र आज कुरा छिनेर मात्र फर्कने निर्णय लिई प्रतीक्षा गऱ्यौँ। सबै काम कुरा सक्दा 5:30 भइसकेको थियो। काठमाडौँ फर्कने दोलखाको बस भेट्ने भएकाले हामीले घर फर्कने निर्णय गऱ्यौँ। हामी चिहानी आइपुग्दा 5:45 भइसकेको थियो। त्यहाँ खाना खायौँ अनि हामी दुई काका भतिज गफिँदै लाग्यौँ उकालो। हाम्रो घर चिहानेको बजारबाट 1-1.5 घन्टा माथि छ। चिहाने बजारपछि थुम्कीको वन सुरु हुन्छ। त्यसपछि क्रमशः कलवारी, च्यान्डाँडा, मिजाटोल अनि कार्की गाउँ हाम्रो घर आइपुग्छ। जाडो याम सुरु भइसकेको छ, त्यसैले 6:30मा नै अन्धकार छाइसकेको थियो। गफिँदै हामी तल्लो थुम्कीको पहरो मुनिको मोड काट्नै लागेका थियौँ। आयो भूकम्प र पहिरो एकैसाथ। हामी माथिबाट ठुलो ठुलो ढुङ्गा गुडेर आएको आवाज प्रष्टसँग सुन्न सक्थ्यौँ। हामी दुवैले त्यो आवाजहरू सुनेका थियौँ।
मलाई लाग्दै थियो अब हाम्रो बाँच्ने सम्भावना निकै कम छ। जति नै हतारिएर भागे पनि हामीलाई त्यो पहिरोको ढुङ्गाले लाने निश्चित नै थियो। मेरो मनमा र मुखमा राम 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 भन्ने शब्दभन्दा अरू केही आइरहेको थिएन। दुवै हात टाउकोमा राखेर म थुचुक्क भुइँमा बसेँ। त्यो आवाज आएको अनुसार ढुङ्गाहरू हामी भएकै ठाउँमा आइपुग्नु पर्ने थियो, तर आवाज निरन्तर रूपमा माथिबाट तल ढुङ्गा झरेको जस्तो गाडाङगुडुङ गाडाङगुडुङ गुल्टेको जस्तो आइरहेको थियो, तर कुनै पनि ढुङ्गाले या अरू चिजले हामीलाई लागेको थिएन। पहिरो हामी भएनेर नआइसकेपछि हामी दुवैजना सम्हाल्यौँ अनि हामीलाई यो अनुमान भयो कि हामीलाई पक्कै पनि केही चिजले तर्साइरहेको छ। तर त्यो ढुङ्गा गुल्टिएको आवाज र भुइँमा कम्पन्न भने अझै पनि आइरहेको थियो। अब के गर्ने हामी दुईजनाकै दिमागमा आइरहेको थिएन। त्यत्तिकैमा मैले मेरो ठुलो दाजुले आफू रक्सी खाएर घर फर्कँदा सुनकोसीका मसान र छौडा पछि लागेपछि मन परी गाली गरेपछि आफ्नो बाटो लाग्यो भनेको सम्झना भएपछि मैले पनि मुखमा आएसम्मको गाली गर्न थालेँ। मेरो यस्तो व्यवहार देखेर भतिज केटो दङ्ग परेर मलाई हेर्दै थियो। म कराउन थालेको एकैछिनमा नै वातावरणमा थोरै सुनसान जस्तो भयो, तर डरको कारण कालो निलो भएका हामी अझै पनि बसेको ठाउँबाट उठेर हिँड्ने हिम्मत गरिरहेका थिएनौँ। अब च्याने नै फर्किने कि गाउँ जाने यही सोचिरहेका थियौँ। त्यो जुन भाइ मसँग हिँडेको थियो उसले आर्मीको जागिरमा पेन्सन पाएपछि हाल गाउँमा नै बसेर झारफुकको काम गर्दै थियो। मन्त्रहरूको सामान्य ज्ञान भएर होला म कराउन थालेपछि उसले पनि भुइँबाट थोरै माटो टिप्यो, केही मन्त्र भन्यो अनि 3 पटक त्यो माटोलाई माथितिर आवाज आइरहेको ठाउँमा फ्याँक्यो। मेरो कराइले हो या उसको मन्त्र खै, एकाएक वातावरणमा सन्नाटा छायो। डरका कारण कालो निलो भएका हामी उभिएको ठाउँबाट दायाँ बायाँ गर्न सकिरहेका थिएनौँ। अब गाउँ जाने या च्यानेमा फर्किने भनेर हामी दोधारमा थियौँ। र पनि हामीले गाउँतिरै उकालो लाग्ने विचार गऱ्यौँ। हामी उकालो लागेको मात्र 15 मिनट भएको थियो। भतिज केटोले घर नै जाउँ, बल्ल त साँझ पर्दैछ, नडराउनु, मसँग मन्त्र छ भन्दै थियो। वातावरण शान्त नै भइसकेकोले मैले पनि उसलाई गिजाउँदै मेरो गालीले काम गरे, तेरो मन्त्र हुन्थ्यो त यस्तो डराउनु पर्दैन थियो। हामी बाटोभरि यसै विषयमा गफ गरिरह्यौँ। मेरो मनमा अशान्ति र नैराश्य छाउन थाल्यो। बडो नराम्रो तालले तर्सायो। मनमा मलाई म त मर्ने पो हो कि, कालको कुनै सङ्केत पनि त हुनसक्छ भन्ने मनमा कुरा खेल्न थालेको थियो। भतिज भने केही होइन, कुनै स्वरको सरेस परेकाले यस्तो भएको, नआत्तिनु भन्दै थियो। बाटोभरि न फेरि तर्साउने हो भनेर दायाँ बायाँ हेर्दै उकालो चढेँ। उसको घर आइपुगेँ। मैले मलाई माथि समीको बोटसम्म साथी हिँड भने। ऊ मलाई घर पुऱ्याएर फर्कियो। उसको सामान्य व्यवहार देखेर म झनै आत्तिएँ। मनमा यही लागिरह्यो कि म नै मर्छु। घरमा पुगेर श्रीमतीलाई बाटोको घटना सुनाएँ। उनले पनि त्यो बाटो मुर्दा लग्ने बाटो पनि भएकोले न भोलि गाउँबाट कुनै लास लग्छ होला, नभए बिहान गफी बाजेकोमा झारफुकको लागि जानुपर्छ भन्ने सल्लाह गरे। राति सुत्दा पनि मलाई राम्रोसँग निन्द्रै लागेन। त्यही कुरा खेलिरहेको थियो कि त्यो आवाज, त्यो ढुङ्गा गुल्टेको त्यो आवाज, भूकम्प आएको जस्तो जमिनै हल्लिएको, त्यो हाम्रो भ्रम मात्र त थिएन होला। पक्कै पनि केही चिजले त हामीलाई छलेको थियो या तर्साएको थियो। फेरि एक मनले सोचेँ काल नै आएको भए पनि सपनाले केही सङ्केत गर्ला भनी निदाउने प्रयास गरेँ। उठ्दा छ्याङ्ग उज्यालो भइसकेको रहेछ। गाउँमा कुनै अप्रिय घटना नघटेकोले म खुसी पनि थिएँ। यसै बस्न मेरो मनले मानेन, त्यसैले म गफी बाजे कहाँ गएँ। पारी सुनखानी आफूसँग यस्तो घटना घटेको भनेपछि उहाँले मेरो हात हेर्नुभयो र भन्नुभयो, नआत्यो, आयु छुन्जेल वायुले लग्दैन, आयु पुरा छ, आत्तिने कुरै छैन, म फुकफाक गरिदिन्छु, केही हुन्न। फुकफाक गरेपछि पनि मेरो मनले मानेन। त्यत्रो आवाज आएको थियो, चिहाने बजारकाले नै त सुन्यो होला भनेर म फेरि बजारतर्फ नै लागेँ। त्यहाँ गएर मैले हिजो यस्तो यस्तो भन्दा कसैले पनि केही आवाज नसुनेको बताएँ। मेरो कुरा सुनेर बजार आएका कदमबासका एकजना बुढाबाजे बाहिर आए अनि मेरो कुरा दोहोऱ्याई ध्यानपूर्वक सुन्न थालेपछि भने, ल मैले पत्ता लगाएँ तिमीलाई के भएको, म पनि झारफुक गर्छु, मलाई नि परेको छ, यस्तो कुरामा मर्दैन हो तिमी, डराउन चाहिँ नडराउ, त्यो सम्पूर्ण तर्साइ तिम्रो लागि नै थिएन। यसको मतलब ती बाजेले भने झारफुक गर्नेहरूले आफ्नो मन्त्रले भूत प्रेत छौडा मसान सिकारी डायन बोक्सीलाई बाँधेर बिरामीको व्यथा निको पारेका हुन्छन्। त्यसैले यस्ता शक्तिहरूले जान्ने मान्छेमाथि हाबी हुन आफ्नो सरेस र प्रभुत्व बढी भएको ठाउँमा तर्साउने, अत्ताउने र मौका मिले कब्जा समेत गर्छन्। यो सबै कुरा थाहा पाएपछि बल्ल मलाई थाहा भयो कि किन भतिज केटो शान्त थियो। घर फर्किँदा म उसकोमा पसेँ। ऊ पनि सामान्य थियो। मैले सबै कुरा सुनाएपछि उसले आफू यस्तो छलमा पहिले पनि परेको बतायो। विवाहपछि घरमा श्रीमतीलाई पनि नराम्रोसँग तर्साएको कारण हाल उसले फुक्ने काम छोडेको छ र सामान्य जीवन जिउँदैछ। अलौकिक शक्तिमा विश्वास नगर्ने म साँझ बिहान हिँड्दा सतर्क हुने गरेको छु। यो जीवनकालको पहिलो तर्साई ज्यादै भयभीत थियो। अहिले मलाई भूत र जान्ने दुवैको विश्वास उत्ति नै लाग्ने गर्छ।